भारत सरकारको लगानीमा निर्माण सुरु गरिएको हुलाकी सडकको अवस्था झनपछि झन जीर्ण बन्दै गएपछि सदरमुकाम आउजाउ गर्ने स्थानीय बासिन्दाले सास्ती बेहोर्नु परेको छ। बर्दिया जिल्लाको भुरीगाउँदेखि गुलोरिया हुँदै भारतको मुर्दिहासम्म पुग्नका लागि हुलाकी सडक अन्तर्गतको 35.5 किलोमिटर सडक कालोपत्र गर्ने जिम्मामा भारत सरकारले राइट्स लिमिटेड परामर्शदाता सहित जीबीआर इन्फ्रा प्रोजेक्टलाई जिम्मेवारी दिएको भए पनि विविध बाहना देखाई एक वर्ष पहिला भारत गएको जीबीआर कम्पनी अहिलेसम्म पनि फिर्ता भएको छैन। सडक निर्माण कार्य अलपत्र भएपछि सदरमुकाम आउजात गर्ने एक दर्जन गाविस र दुई नगरपालिकाका करिब 2 लाख स्थानीयवासीलाई धुलोले समेत हैरानी पार्ने गरेको छ र वर्षाको समयमा हिलोले समेत दुःख दिने गरेको गोला गाविसकै स्थानीय राजेन्द्र प्रसाद धिताल बताउनुहुन्छ।
असाध्यै यात्रुहरूको स्थिति दयनीय हुन्छ। बर्खा याम सुरु भइसक्यो। बर्खामा चाहिँ मान्छेहरू अब ठाउँ ठाउँ बाटो अवरुद्ध भएको हुनाले अब आवागमन नै असहज अवस्थामा रहेको छ। बिरामीहरूले ल्याएर चाहिँ सदरमुकामसम्म आउन, अस्पतालसम्म ल्याउन पनि अप्ठ्यारो छ र यो स्थिति धेरै लामो समयदेखि यस्तो रहेको छ र यो यस्तो स्थिति हुनमा मुख्य रूपमा चाहिँ हुलाकी सडक आयोजना जिम्मेवार छ। यसले कुनै ठोस काम गर्न सकेको छैन।
सडक निर्माण गर्न सरकारले उदासीनता देखाएको खण्डमा वर्षाको समयमा सदरमुकाम गुलोरियाको यातायात सम्पर्क समेत विच्छेद हुने स्थानीयहरू बताउने गर्छन्।
यो धेरै वर्ष भयो जनतालाई चाहिँ बाटोले गर्दाखेरि, यो ग्राभेल बाटोले गर्दा आवाजातमा बहुत दुःख छ र सरकारले चाहिँ चाहेको खण्डमा यो यति सानो बाटो भनौँ खास धेरै छैन, बर्दिया जिल्लाभरिको चाहिँ 30-35 किलोमिटर जग्गा हो, के अरे बाटो हो। त्यो गरिदिनलाई चाहिँ सरकारले चाहेमा तुरुन्तै हुन्छ, या नचाहेको हो या सरकारले चाहिँ अब चाहिँ यसलाई नहेरेको हो।
भारतीय निर्माण कम्पनीले यति बेला सडक निर्माण कार्य छाडेका कारण अहिले सडकमा आउजात गर्न समेत समस्या रहेको बबई बहुमुखी क्याम्पस गुलोरियाका प्रमुख विनोद आचार्यले बताउनुभयो।
यो बाटोमै क्याम्पस विद्यार्थीहरूको ठुलो भएको चाप भएको बाटो आवागमनको बाटो हो। त्यसले गर्दाखेरि अब राज्यले अब के गरे हो, के हेरे हो, के बुझिरहेको छैन। यो अब ठाउँ ठाउँमा कहिले माटो हाल्ने, कहिले चाहिँ अलिकति यो के अरे अलि पुरपार गरेर छोडिदिने त्यस्तो खालको भइरहेको छ। अब यो यसले त साह्रै नै गाह्रो भयो।
बर्दिया जिल्लाको करिब 70% भूभाग ओगट्ने सडक निर्माणमा सरकारले देखाएको उदासीनताका कारण भारतीय निर्माण कम्पनी काममा नफर्किएको र बाँकेमा रहेको हुलाकी सडक निर्माण आयोजनाले व्यवस्था गरेका कारण सडक निर्माण अलपत्र परेको स्थानीयवासीको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।